यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। वर्षासले दिन्छ धोका, वर्षासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानै दिने। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
www.arunpost.com। Hello दर्शकवृन्द, नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ अरुण पोस्टको एपी टक सोमा। र आज हामी तपाईँहरूमाझ अलिक फरक तरिकाले उपस्थित भएका छौँ र यतिखेर हामी ओम शान्ति चोकमा छौँ र ओम शान्ति चोकको यो एउटा एकदमै रमाइलो वातावरण पनि छ यहाँ हैन। एकदम धेरै यसो हेर्दाखेरि झट्ट हेर्दा निकै आकर्षक ठाउँहरू छ हैन। र यो ठाउँमा चाहिँ एकजना यस्ता प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, एकदम सानो बालक हैन। उहाँको नाम हो विक्रम कार्की र उहाँको बुवा आमा लगायत अनि हामी सबै कुराहरू तपाईँलाई देखाउनेछौँ। उहाँको घर परिवार, फ्यामिली ब्याकग्राउन्ड के कस्तो छ अनि हामी उहाँको आवाजमा धेरै गीतहरू पनि सुन्नेछौँ आज। र उहाँको प्रतिभा तपाईँलाई कस्तो लाग्छ त्यसमा पनि तपाईँले कमेन्ट्स गर्न सक्नुहुनेछ। साथमा हामी उहाँको पारिवारिक ब्याकग्राउन्ड, मम्मी पनि हुनुहुन्छ साथमै होइन, लगायत यहाँ को जुन यो ठाउँमा चाहिँ उहाँको मम्मीले एउटा पसल गरेर बस्नुभएको छ, सानो खाजा पसल छ र हामी उहाँको विषयमा निकै मजाले कुराकानी गर्नेछौँ। आउनुहोस्, अब हामी उहाँसँग कुराकानी गर्छौँ फर्स्टमा। ओके दर्शकवृन्द, अब भने हामी उहाँको आवाजमा गीतहरू सुन्नेछौँ। एकदमै राम्रो गीत गाउनुहुन्छ र निकै सुमधुर आवाजका धनी होइन। योभन्दा अगाडि पनि धेरै बाल प्रतिभाहरू हुनुहुन्थ्यो, जस्तो कि धेरै प्रतिभाहरू तपाईँहरूले देखिरहनु भएको छ। त्यही भिडभाडमा फेरि विक्रमजी पनि आउनु भएको छ र तपाईँले विक्रमजीको आवाज कस्तो लाग्छ होइन कमेन्ट्स गर्न सक्नुहुन्छ। आउनुहोस्, अब विक्रमजीसँग कुराकानी गर्छौँ। विक्रमजी के छ,
ठिक छ,
सन्चै हुनुहुन्छ? ओहो, अनि के छ नयाँ नौलो? अस्ति पनि एकपटक हामीले छोटो कुराकानी गरेका थियौँ, त्यसपछिको यो समयसम्मको अवधिमा के गर्दै हुनुहुन्छ?
राम्रै गर्दैछु,
अलिक ठुलो बोलिदिनुहोस् न।
राम्रै गर्दैछु।
ओके, हामी तपाईँको घरमै आएका छौँ आज पसलमै। हामीलाई के खुवाउनु हुने?
खोइ
के खुवाउनुहुन्छ भन्नुहोस् न।
खोइ
के न के त खुवाउनुहुन्छ होला।
चिया
चिया अघि खाइसकेका छौँ है, चिया चाहिँ। ओके, बोल्न पनि निकै सिपालु हुनुहुन्छ होइन, निकै ट्यालेन्ट हुनुहुन्छ, मल्टी ट्यालेन्ट। र अब भने हामी तपाईँको आवाजमा फर्स्टमा एउटा गीत सुनौँ। कुन गीत सुनौँ त? अहिले मलाई लाग्छ तपाईँको आवाजमा चाहिँ एकदम दम पनि छ, एकदम मिठो पनि छ होइन। नाइ नभन्नु ल 2 को होला सायद, 2 या 3 होइन, यी आँखामा तिमी छौ, त्यो गाइदिनुहोस् न, किनभने अहिले नाइ नभन्नु ल पनि चलिरहेछ होइन, नाइ नभन्नु ल 5, र त्यही कारणले मैले यो गीत गाउन लाएँ।
हुन्छ।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। वर्षासले दिन्छ धोका, वर्षासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
हाम्रो चाहिँ नि के भन्ने मुटु नै धड्कन नै रोकिन्छ जस्तो क्या उहाँको आवाज सुन्दा। साँच्चीकै नाइ नभन्नु ल फ्रीको गीत हो अथवा टूको गीत हो होइन, एकदम राम्रो गाउनुहुन्छ। उहाँको आवाज सुनेर धेरैभन्दा धेरै दर्शकहरूले डेफिनेटली उहाँको आवाज कस्तो लाग्छ उहाँलाई साथ सहयोग पनि दिन सक्नुहुनेछ। र हामी आज उहाँकै आफ्नै मम्मीले चाहिँ खोल्नु भएको खाजा पसलमा पनि छौँ होइन, र उहाँको पारिवारिक ब्याकग्राउन्ड पनि सायद देखिसक्नु भएको छ, यसरी नै चलिरहेछ होइन। विक्रमजी अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ, कति क्लासमा हो?
7।
7 क्लासमा पढ्दै हुनुहुन्छ है। कस्तो भइरहेछ त पढाइ चाहिँ तपाईँको?
राम्रो भइरहेछ।
भनेपछि पहिलेबाट गीत गाउनुहुन्थ्यो होइन त?
पहिला
आफैले पनि गीत रेकर्ड गर्नुभयो भन्ने सुनेको थिएँ, छ कि छैन?
अस्ति एउटा
कहिले गर्नुभयो रेकर्ड?
अस्ति
अस्ति नै गरिसक्नु भयो। त्यो थोरै सुन्न मिल्छ त?
हुन्छ।
ओके ल, त्यो थोरै सुनाइदिनुहोस् न, अलि नजिकै हुन मन लाग्यो मलाई सुन्नको लागि।
गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ। गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ। भरोसामा अडेको छ दुनियाँको थिति, मनभरि आशा बोकी हिँड्छन् कति कति, लडे पनि फेरि उठ्न सिक्नु पर्ने रहेछ। आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ। गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ।
बाफ्रे है, एकदमै यो शब्द जति सुन्दाखेरि हामीलाई सरल लाग्यो, तर यो शब्दमा यति धेरै महत्त्व बोकेको छ। साँच्चीकै राम्रो शब्द। कसले लेख्नु भयो यो विक्रमजी?
शान्तिराम सर
शान्तिराम सरले लेख्नु भएको। सङ्गीत कसको छ यसमा?
उहाँकै हो।
उहाँकै शब्द सङ्गीतमा होइन तपाईँले गाउनुभएको छ। एकदम राम्रो छ गीत, तर तपाईँको गीत पक्कै पनि हिट हुन्छ भन्ने हामीलाई आशा छ। र धेरै अलिकति होइन अब गीतहरू गाउँदै जाँदा तपाईँको भोइसको योभन्दा अगाडि कस्तो कस्तो कमेन्ट्सहरू आइरहेको थियो
राम्रो छ, राम्रो गर भन्नुहुन्थ्यो।
विक्रमजी? अनि फ्यामिलीमा को को हुनुहुन्छ?
हजुर,
घर परिवारमा को को हुनुहुन्छ?
बहिनी, मम्मी, बाबा।
मम्मी पनि हुनुहुन्छ यहीँ होइन त? मम्मीसँग केही कुराकानी गर्न सक्छौँ?
हुन्छ
ओके, मम्मी पनि हुनुहुन्छ, थोरै आउनुहोस् न, आन्टीसँग थोरै कुराकानी गर्छौँ है त। विक्रमजीको गीतहरू सुन्दा सुन्दै आन्टीसँग थोरै कुरा गर्न मन लाग्यो।
हुन्छ
आन्टी सन्चै हुनुहुन्छ?
सन्चै छु,
पसलमा उभिराख्नु भएको छ, आफ्नै पसलमा, कतिको खुसी हुनुहुन्छ नि आफ्नो छोराले साँच्चीकै राम्रो गीत गाउनुहुन्छ?
खुसी छु छोराले गीत गाएकोमा। राम्रो गरिदिनु होला हजुरहरूले, सबैले हेरेर गरिदिनु होला, यस्तै हो।
मैले कता कता सुनेको थिएँ विक्रमको चाहिँ फ्री स्कलरसिपमा स्कुलले पढाइरहेछ भन्ने कुरा हो?
हजुर हो, बेबिलन स्कुलले राजु सरले पढाउनु भएको छ स्कलरसिपमा।
त्यो सानैबाट गीत गाउँथ्यो उसले?
हजुर बच्चैदेखि गुनगुनाउँथ्यो, पछि ठुलो भएर नि उसले गीत गाउने चाहना गर्यो, अनि त्यहाँ अब हामीले त थाहा पाएन, त्यहाँ सरले बुझेर अनि लिएर जानुभएको।
ओके, अनि खाजा पसल चलाइराख्नु भएको रहेछ होइन? कति भयो यहाँ पसल चलाउन थाल्नु भयो हजुरले?
यहाँ गरेको 2 वर्ष भयो।
ओके ठिक छ, हामी कुराकानी गर्दै गर्छौँ आन्टीसँग। अनि विक्रमजी अब अर्को गीत सुनाउँ होला होइन थोरै?
हुन्छ।
कुन गीत सुनाउँ त?
मर्ने कसैलाई।
मर्ने कसैलाई रहर हुँदैन होइन?
यो सुनाउन।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हो दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिल्यै, कोपिला नै पनि त झर्छ कहिल्यै, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
वाह है, एकदमै राम्रो गाउनुहुन्छ। तपाईँहरूले सुन्नुभयो, देख्नुभयो, कस्तो लाग्यो उहाँको आवाज? एकदम राम्रो लाग्यो होला मैले आशा गरेको छु। र उहाँको आवाजलाई मन पर्यो भने तपाईँहरूलाई आफ्नो ठाउँबाट सहयोग पनि गर्न सक्नुहुन्छ विक्रमजीको प्रतिभाको सम्मान स्वरूप होइन। देश विदेशमा छरिरहेका विभिन्न नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यहाँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ होइन। हरेक ठाउँबाट एउटा भिडियो सेयर गरेरदेखि लिएर हरेक कुरामा सहयोग गर्न सक्नुहुनेछ। विक्रमजी, अनि गीतहरू धेरै खालको गीतहरू गाउनुहुन्छ होइन तपाईँ?
हो।
अलि थोरै बोलिराख्नु भएको छ होइन। अहिले धेरै बाल प्रतिभाहरू धेरै छन् क्या नेपालमा, कति धेरै भाइरल भएका प्रतिभाहरू छन्। योभन्दा अगाडि मनिष लिम्बू, त्यहाँदेखि लिएर प्रशान्त पाठकदेखि लिएर धेरै, त्योभन्दा अगाडि चाहिँ अशोक दर्जी लगायत धेरै बाल प्रतिभाहरू थिए। उनीहरू एकदम ट्यालेन्ट र तपाईँ पनि एकदम ट्यालेन्ट हुनुहुन्छ होइन। र भर्खरै मात्र भाइरल हुँदै गरेको एकजना मनिष लिम्बूले चाहिँ भन्नुभएको थियो होइन, एकदमै धेरै एउटा विषय नै बनेको थियो, मेलिना राईलाई धेरै मनपर्छ, माया गर्छु भन्ने। तपाईँलाई चाहिँ को मनपर्छ नेपाली सिङ्गर?
मलाई राजेश भाइ,
राजपाल राई। लेडिजमा? फिमेलमा? फिमेल त्यो त उहाँ त मोडल नायिका हुनुभयो, गायिकामा चाहिँ?
त्यसमा प्रियङ्का कार्की, मेल्ला राई।
भनेपछि मेलिना राईकै फ्यान तपाईँ पनि। अनि एकदम टपिक बनिरहेछ यो चाहिँ होइन। जस्तो मनिष लिम्बूले चाहिँ बिहे गर्छु भन्नुभयो, तपाईँलाई चाहिँ मन मात्रै परेको कि बिहे पनि गर्नुहुन्छ?
होइन।
बिहे चाहिँ गर्नुहुन्न? किन? त्यसै भन्नुभयो, त्यसै त होइन ल, कुनै न कुनै कारण होला नि त।
होइन।
ओके, लजाउनु भएको हो? लजाउनु हुँदैन नि त, भोलिको एकदम ठुलो सेलिब्रिटी हो नि त तपाईँ त होइन? एकदम खुसी हुनुहुन्छ।
नगराउनु ल।
ठिक छ। अनि भनेपछि बिहे गर्नुहुन्न?
हजुर।
बिहे चाहिँ गर्नुहुन्न? ओके, धेरै मन पराउनुहुन्छ, मेलिना राईको फ्यान हुनुहुन्छ तपाईँ पनि है। राइट, अब हामी मेलिना राईको स्वरमा सजिएको कुनै गीत गाउँ त एउटा?
हुन्छ।
कुन गीत गाउँ त?
तिमीले बाटो फेर्यौ रे।
ओके, ल यो सुनाइदिनुहोस् न थोरै।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे,
एकछिन मैले रोकेँ है, अलि लोमा गाउनुभयो, अलि हाईमा गाइदिनुहोस् न, किन लजाउनु भयो कि क्या? दर्शक धेरै हुनुहुन्छ हाम्रो अगाडि पछाडि होइन, अहिले हामी चोकमै भएको कारणले सायद। अलि हाईमा गाइदिनु है।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास रेऊ अरे, मेरो विश्वास रेऊ अरे। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ। समयकै खेल हरी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
ओके, तिमीले बाटो फेर्यौ अरे, तपाईँलाई कस्तो लाग्यो उहाँको आवाज? साँच्चीकै जुनसुकै गीत पनि गाउन सक्नुहुन्छ, सुन साइली झनै राम्रो गाउनुहुन्छ होइन त? त्यो पनि सुनिहालौँ, किनभने गीत सुन्नैतिर चाहिँ लागौँ होला क्या, किनभने धेरै दर्शक श्रोताले तपाईँको आवाज नै सुन्न चाहन्छन्।
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, सुन साइली साइली दियो मातेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमौला, 40 कटेसी रमौला।
ओके, मेरो मनै श्रृङ्ग भयो होइन तपाईँको आवाजले। सायद यति राम्रो गाउनुहुन्छ कि तपाईँको भोइसमा साँच्चीकै यति क्वालिटी छ, धेरै दर्शक श्रोताले मन पराउनुहुन्छ होइन। र सुन साइली साँच्चीकै राम्रो गाउनुहुन्छ, धेरै नेपाली दाजुभाइहरूको एउटा कथा पनि हो होइन, यथार्थता पनि हो। र तपाईँको चाहिँ शैलीहरू छन् कि छैन, अहिलेसम्म बनाउनु भएको छ कि छैन?
छैन।
साह्रै सेन्टिमेन्टमा छैन भन्नुभयो, अलिक ठुलो मोडमा स्वरमा भनिदिनुहोस् न, छ कि छैन?
छैन।
ओके, शैली बनाउनु भएको छैन, अब बिस्तारै बनाउने, स्वरले नै पट्याउने हो नि होइन?
खै।
साँच्चीकै। ओके दर्शकबिन, हामीले एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ। विक्रम कार्की सानो बालक होइन, लगभग अहिले 12 वर्ष पुग्दै हुनुहुन्छ र उहाँको स्वरमा विभिन्न गायकहरूको गीतहरू सुनाइरहेका छौँ, सुनिरहेका छौँ होइन। र हामी धेरैभन्दा धेरै गीत नै सुनिरहेका छौँ। हामी अब तपाईँलाई मनपर्ने सिङ्गर को हो नेपाली सिङ्गर राजेशपाल राई बाहेक?
प्रेम परियार।
प्रेम परियार। अलराइट, प्रेम परियार पनि तपाईँ जस्तै एउटा बाल खोजी प्रतिभा होइन, जस्तो अब कुनै सडकबाट भेटिएको एउटा बालक हो जो अहिले नेपालको एउटा टप सिङ्गरकै रूपमा चिनिनुहुन्छ, त्यस्तै तपाईँ चाहिँ अहिले होइन हामीले अब तपाईँको इन्टरभ्यू लिइरहेका छौँ र तपाईँलाई कस्तो लाग्छ उहाँको गीतहरू सुनिरहनु भएको हुन्छ नि प्रायः होइन? ओके, उहाँको कुन गीत गाउन मन लाग्छ अब अघि गाएको भए?
मलाई कसम हामीले,
ओके, हामी यो पनि सुनौँ थोरै।
कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानै दिने। तिमी भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानै दिने।
ओके, एकदम राम्रो गाउनुहुन्छ गीतहरू होइन। अनि साथीभाइहरू कतिका छन् त विक्रमको? धेरै होला है? के भन्छन् साथीभाइहरूले तपाईँको आवाज सुनेर?
राम्रो छ भन्नुहुन्छ।
हौसलाहरू पनि दिन्छ होला नि त होइन? के भन्नुहुन्छ अरू अरू? राम्रो छ मात्रै त भन्नुहुन्न होला, पछि गायक बन्नुपर्छ यताउता त्यस्तो कुराहरू आउँछ?
तिमी पछि गएर ठुलो मान्छे बन्छौ भन्नुहुन्छ।
ओके, जस्तो बुवा मम्मीले चाहिँ के भन्नुहुन्छ त?
राम्रो गर भन्नुहुन्छ।
मम्मी कता हुनुहुन्छ? राम्रो गर। अनि क्लासहरू लिइराख्नु भएको छ कि छैन? सङ्गीत क्लास, म्युजिक क्लास
स्कुलमा अलि हप्तामा एकचोटि।
एकपटक है। अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
7।
7मा होइन? ओके, ठिक छ। गुरुहरूले के भनिराख्नु भएको छ, सरले, शिक्षकले?
राम्रो भन्नुहुन्छ।
फ्री स्कलरसिपमा पढाइराख्नु भएको छ होइन त बेबुलोन स्कुलले?
हो।
ओके, एकदम रमाइलो कुराकानी भइरहेको छ। विक्रम कार्की जो 12 वर्षका सानो बालक हुनुहुन्छ र धेरै राम्रो प्रतिभा छ उहाँको, र तपाईँलाई उहाँको प्रतिभा कस्तो लाग्छ होइन, मैले पटक पटक भनिरहेको छु होइन, यहाँहरूले कमेन्ट्स गर्न सक्नुहुनेछ। उहाँको स्वर मनपर्छ भने होइन, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोस्, साथसाथमा उहाँलाई सपोर्ट पनि गर्न सक्नुहुनेछ। ओके, अब हामी थोरै कुराकानी गर्छौँ, जस्तो कि यहाँको फ्यामिली ब्याकग्राउन्ड, भाइ बहिनी छन् कि छैनन् त?
बहिनी छ।
बहिनी कहाँ हुनुहुन्छ? यतै घरमै हुनुहुन्छ कि अहिले?
यहाँ हुनु, यहाँ छैन।
कता छिन् त?
खै।
खोइ खेल्न गएको होला होइन? ओके विक्रम, ठिक छ, एकदम राम्रो गीतहरू गाउनुहुन्छ र तपाईँको हामी स्वरको प्रशंसक नै हौँ होइन, अझै प्रगति गर्दै जानु होला, यसलाई शुभकामना छ। र जाँदा जाँदै के भन्नुहुन्छ तपाईँलाई हेरिरहनु हुने दर्शकवृन्दहरूलाई,
यदि मेरो गीत हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु हुन भन्न चाहन्छु।
अनि अरू के भन्नुहुन्छ? त्यति मात्रै। राइट, एकदमै राम्रो गीत गाउनुहुन्छ। हामीसँग हुनुहुन्थ्यो एकदमै सानो भाइ, हामीले प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँको चाहिँ मम्मीले खाजा पसल खोल्नु भएको छ होइन, यहाँ तपाईँहरू आउन पनि सक्नुहुनेछ। यो शान्तिनगरको के भन्छ यो चोकलाई, ओम शान्ति चोकमा होइन, एकदम राम्रो ठाउँ पनि छ होइन, यहाँ एकदम राम्रो स्वरमा गीत गाउनुहुन्छ।
ओम शान्ति चोक।
विक्रमजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
हुन्छ।
अर्को होइन तपाईँको आफ्नै गीत छ, अर्को पनि रेकर्ड गर्नुभएको छ, त्यो पनि हामी थोरै सुन्छौँ है त।
हुन्छ। कोही पहाड भन्छन्, कोही मधेस भन्छन्, कोही खण्ड खण्ड भन्छन्, कोही अखण्ड प्रदेश भन्छन्। खण्डै भए नि नेपाली, अखण्डै भए नि नेपाली, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्। कोही पहाड भन्छन्, आँगन हो एउटै हाम्रो, जहाँ बसे नि हुन्छ है मन त्यो सफा छ भने, जसो गरे नि हुन्छ है मन त्यो सफा छ भने, जसो गरे नि हुन्छ है। कोही यो जात भन्छन्, कोही ऊ जात भन्छन्, कोही पहाडे भन्छन्, कोही मधेसी भन्छन्। पहाडे भए नि नेपाली, मधेसी भए नि नेपाली, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, बुझेर हो कि नबुझी किन मान्छे यसो भन्छन्, कोही पहाड भन्छन्।
ओके, वास्तवमै यो गीतले के भनिरहेको थियो यहाँहरूले बुझि पनि सक्नु भएको छ। वास्तवमै नेपाल जति पनि होइन विभिन्न जात धर्म संस्कार संस्कृति होइन छ होइन, तर पनि यहाँ विवाद भइरहेछ देशको होइन, अखण्ड यो हरेक आफ्नो आफ्नो प्रदेश माग्नेदेखि लिएर हरेक अहिले यस्तो भइरहेको अवस्थामा यो सारा टुटेका छुटेका नेपालीहरूलाई एक गर्ने एउटा गीत पनि हो, एउटा एकताको सूत्रमा बाँध्ने होइन, एकदम राम्रो गीत छ। यो शब्द सङ्गीत कसले गर्नुभयो हो?
शब्द प्रेम राईको हो, सङ्गीत सागर गौतम सरको।
ओके, एकदम राम्रो लाग्यो तपाईँको गीतहरू पनि र यहाँको साङ्गीतिक यात्राको सफलताको कामना गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ है।
हुन्छ।
दर्शकबिन, आज हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ, साथसाथमा उहाँको आवाजबाट एकदम रमाइलो साथमा हैन एकदमै सुमधुर आवाजमा गीतहरू सुन्यौँ र उहाँको यथार्थ पारिवारिक कुराहरूलाई पनि हामीले देखायौँ हैन। र उहाँको यो प्रतिभा नओइलाओस् हामी यो पनि कामना गर्छौँ। र उहाँको प्रतिभा तपाईँलाई कस्तो लागेको छ हैन, तपाईँहरूले उहाँलाई कतिसम्म सहयोग गर्न सक्नुहुन्छ उहाँको आवाजको लागि, उहाँको सपोर्टको लागि हैन, त्यो पनि गर्न सक्नुहुनेछ। सारा देश विदेशमा छरिएर रहेको नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ यहाँहरूले। र आज हामीले विक्रम कार्की जो 12 वर्षीय बालक हुनुहुन्छ उहाँसँग रमाइलो कुराकानी गरेका छौँ। तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथमा उहाँको आवाज पनि कस्तो लाग्यो त्यो पनि कमेन्ट्स गर्न सक्नुहुनेछ। र विक्रमजी हात मिलाएर हामी छुटौँ होला होइन। Thank you so much, एकदम राम्रो गीत गाउनु है सधैँभरि। धेरै धेरै धन्यवाद छ। ओके, र अब भने हामी बिदा हुन्छौँ। यहाँहरूलाई हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, साथमा यहाँहरूको पनि माया हाम्रो लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्दै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते, बबाई। हामी सबैजनाले नेपाली गीत सङ्गीत अनि नेपाली कलाकारहरूलाई अत्याधिक हृदयदेखि नै माया गरौँ। हवस् त, बबाई।